नमस्कार दर्शकवृन्द, आज म फेरि एउटा नयाँ हाई क्वालिटीको भिडियो लिएर तपाईहरु सामुने प्रस्तुत हुँदैछु। र आजको भिडियो चाहिँ म त्रिपुरेश्वर जुन चाहिँ रङ्गशालाबाट कालीमाटीसम्मको यात्राको एउटा भिडियो तपाईहरु समक्ष लिएर आउँदैछु। यो चाहिँ एकदमै क्रिस्टल क्लियर र चाहिँ यो गिम्बलद्वारा लिएको, कारको माथिबाट राखेर एकदमै स्मुथ तरिकाले लिएको हाई क्वालिटी इमेज हो। आशा छ तपाईहरु यो चिज हेरेर इन्जोय गर्नुहुन्छ होला। र यसमा चाहिँ एउटा चाइनिज तपाईहरुको मनोरञ्जनको लागि एउटा चाइनिज धुन पनि मैले हालेको छु, त्यसले अलिकति सुन्दाखेरि राम्रो पर्छ, इफेक्ट आउँछ भनेर। कस्तो लाग्छ तपाईलाई यसको क्वालिटी, त्यो मलाई सल्लाह सुझाव र यो पेजलाई सेयर सब्सक्राइब आदि पनि गर्न पटक्कै नबिर्सिनु होला, किनभने तपाईहरुको हौसलाले नै म चाहिँ धेरै ठाउँको, अब अहिले त म नेपालहरूको मात्रै लिइरहेको छु, अब भविष्यका दिनहरूमा म चाहिँ धेरै ठाउँ संसारमा घुमी घुमी हिँड्ने किसिमको चाहिँ वातावरण मेरो भएको हुनाले र यो अहिले एक किसिमको ट्रायल पनि हो। तपाईँहरू घरै बसी बसी संसार घुम्ने, नेपाली भाषामा चाहिँ यस्तो राम्रो खालको भिडियो हेर्न सक्ने वातावरणको सिर्जना गर्ने प्रक्रियामा म लागेको छु। र जो जसले हेर्नु भएको छ सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको नाम हो ओल्ड सिटिजन। ओल्ड सिटिजन जो कि म चाहिँ विश्व नागरिकमा चाहिँ आस्था गर्ने मान्छे भएको हुनाले, किनभने सबै मान्छेहरू यही पृथ्वीमै छन् होइन, तैपनि हाम्रो देश छ, सिमाना छ, बोर्डर छ, त्यो चाहिँ वास्तवमा हुनु हुँदैन भन्ने चाहिँ मान्यता राख्ने मान्छे हुँ। अब यो कुराको लागि अझै हजारौँ वर्ष हामीले कुर्नु पनि पर्ने हुनसक्छ, तर के भएर अहिलेदेखि यो कुराहरू उठाउँदा पनि फरक नपर्ला। संसार ध्वस्त भएन भनेदेखि पछि पछि गएर बाहिरबाट एलियनहरूले हामीलाई एट्याक गरे भनेदेखि सायद हामी एकजुट भएर एउटै राज्यमा बस्न पनि सक्छौँ होला। र फेरि अर्को ठुलो महायुद्ध भयो भने पनि त्यतातिर मान्छेको ध्यान आकर्षण हुन्छ होला। खैर त्यो कुरालाई छोडौँ, अहिले यो हाम्रो चाहिँ स्मुथ तरिकाको चाहिँ भिडियोहरू हेरेर तपाईँ चाहिँ मनोरञ्जन गर्नुहोस्। अहिले चाहिँ हामी लगभग लगभग टेकुतिर आइपुगेका छौँ। अब यो भिडियोको एउटा मजा के छ भनेदेखि तपाईँले चाहिँ गुगलले एउटा चाहिँ यो स्ट्रिटहरूको चाहिँ यस्तो म्यापहरू बनाएको हुन्छ अहिले विकसित सहरहरूमा, विकसित देशहरूमा होइन। अनफर्चुनेटली हाम्रो देशमा अहिलेसम्म त्यो भएको छैन। उनीहरूले पनि यस्तै टेक्नोलोजी लगाएर सबै तपाईँको चाहिँ क्रिस्टल क्लियर, अब यसलाई चाहिँ तपाईँ स्लो गरेर हेर्न सक्नुहुन्छ, यसका स्क्रिन सटहरू लिन सक्नुहुन्छ, यसले आफ्ना प्रोजेक्टहरूमा पनि यो चिजहरू हाल्न सक्नुहुन्छ होइन। र हेर्दै पनि असाध्यै मजा। अब कोही मान्छेसँग भिआर भन्ने टेक्नोलोजी, त्यो एउटा चस्मा हुन्छ भिआर भन्ने, त्यो छ भने त तपाईँलाई लाग्छ कि म त्यही ठाउँमा छु भन्ने किसिमको पनि अनुभव हुन्छ तपाईँलाई। त्यो चाहिँ एउटा चस्मा टाइपको हुन्छ, भर्चुअल रियालिटी भन्ने, त्यसको लागि पनि यो चाहिँ असाध्यै उपयोग होइन। कतिपय मान्छेहरू कुनै ठाउँमा जानुभन्दा अगाडि त्यो ठाउँ कस्तो छ भनेर पनि हेर्न खोज्छन्। अब त्यो अवस्था त मा त अब मेरो भिडियो नपुगिसकेको होला, किनभनेदेखि हामी अहिले प्रायः नेपालीले मात्रै हेरेको अवस्था छ यो होइन। विदेशीहरूमा यसको पहुँच पुग्न अलिकति टाइमै लाग्छ होला। तर यो मात्रै होइन कि म बाहिरतिर विदेशतिर जाँदा पनि विभिन्न ठाउँहरूमा जाँदा पनि मेरो कोसिस हुनेछ कि तपाईँहरू चाहिँ यस्तै प्रकारले चाहिँ त्यो त्यहाँ ठाउँ घुम्नुभन्दा अगाडि नै त्यसको जायजा तपाईँहरू लिनुहोस् नेपाली भाषामा मजाले। र अनि जुन तपाईँलाई त्यहाँ पुगिसकेपछिको फिलिङसँग त्यो पहिला हेरेको भिडियोको फिलिङलाई जुधाएर हेर्दा ओहो यो ठाउँमा त म आइसकेको थिएँ भन्ने किसिमको एउटा फिलिङ तपाईँहरूलाई परोस् भन्ने हिसाबमा चाहिँ त्यो क्वालिटीको भिडियोहरू चाहिँ म तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। काठमाडौँको भिडभाड यही हो, हेर्नुहोस् यो म ट्राफिक जाममा फसेको छु अहिले गाडी होइन। अब यहाँ फेरि कस्तो हुँदो रहेछ भने त्यो अलिकति ठुलो इन्टरसेक्सनहरूमा 3, 4, 5 मिनटै गाडीहरू रोकिनु पर्ने अवस्था पनि मैले देखेँ र गाडीहरू छँदैछ। र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो होइन, यो क्वालिटी, यतिको क्वालिटीका भिडियोहरू नेपाली, कमसेकम नेपाली डायस्पोरामा चाहिँ धेरै कमै देख्न तपाईँहरूले पाउने भएको हुनाले होइन, यसरी हल्लिएको चाहिँ यताउति भिडियोहरू त हामी धेरै पनि देख्छौँ, किनभने हाम्रो हात हातमा मोबाइल फोन छ। तर जुन एउटा क्वालिटी, जुन एउटा मजा आउने चाहिँ चिजहरूमा मान्छेले त्यति ध्यान दिएको देखिँदैन। यो जुन हेर्नु भएको छ फुटेज, यो चाहिँ एउटा स्पेसल क्यामेराले लिएको हुनाले कतै जर्क छैन, कतै केही छैन, सलललललल तपाईँले फिलिङ गर्नुहुन्छ कि म उहीँ छु भन्ने कुरो होइन। ठुलो टिभीमा पनि हेर्न सक्नुहुन्छ यसलाई, यो युट्युबमा हालिएको छ भिडियो। र यस्तै किसिमका भिडियोहरू तपाईँले हेर्न मन छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। कस्तो किसिमको भिडियो, कुन ठाउँको भिडियो तपाईँलाई हेर्न मन छ होइन, तर कमेन्टमा पनि तपाईँले चाहिँ मेरो च्यानलको तल कमेन्टमा लेख्नुभयो भने त्यही अनुसारको चाहिँ म बनाउने कोसिस गर्छु। किनभने मुख्य यो चिजलाई कन्ज्युम गर्ने अथवा हेरेर आनन्द लिनेहरू त तपाईँ नै हो। र त्यसैले तपाईँहरूकै सुझाव अन्तर्गत चाहिँ म यो चिजहरू बनाउँदै तपाईँहरू। अब हामी लगभग लगभग भिडियोको अन्तिमतिर पनि आइसकेका छौँ। मैले तपाईँलाई भने जस्तै यो चाहिँ त्रिपुरेश्वरबाट कालीमाटीसम्मको, अब यो जो अहिले देख्नु भएको छ यो बागमती पुल हो यो। अब यो नाग्ने बित्तिकै हामी चाहिँ कालीमाटी एरियातिर प्रवेश गर्छौँ र त्यहाँ पुगेर चाहिँ अब यो ब्रिज चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ बागमतीको पुल हो यो, तलबाट बागमती गइरहेको छ। यो कट्ना साथ हामी चाहिँ लगभग लगभग भिडियोको अन्तिमतिर पुग्छौँ। र तपाईँको सल्लाह सुझाव कमेन्टको चाहिँ मैले एकदमै आशा गरेको छु। त्यो गर्न चाहिँ कुनै पनि कन्जुसाइ नगरिदिनु होला है। तपाईँलाई सब्सक्राइब गर्न मन छैन, यो चिज राम्रो रहेछ भन्ने लाग्छ भने त्यो पनि तपाईँलाई you are free to do that. तर तपाईँलाई कतैबाट पनि ओहो यो त एकदमै क्वालिटीको भिडियोहरू चाहिँ आउन थालेछ भन्ने लाग्छ भनेदेखि साथीहरूलाई पनि यसको बारेमा भनिदिनु होला, सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई ग्रो हुन र यस्तै प्रकृतिका चाहिँ हजारौँ लाखौँ भिडियोहरू चाहिँ तपाईँ माझ पस्किँदै जाने चाहिँ प्रोत्साहित गर्नको लागि चाहिँ तपाईँले चाहिँ गर्नुहोला। र अब भिडियोको अन्तिमतिर आइपुगेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो फेरि पनि एकचोटि त्यसको बारेमा कमेन्ट आशा गरेको छु। धन्यवाद तपाईँहरूलाई मेरो भिडियो हेरेर आनन्द लिनुभयो, मनोरञ्जन लिनुभयो, त्यसको लागि म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै म यो भिडियोको चाहिँ लगभग लगभग अन्तिममा आइसकेको छु। यो भिडियोको चाहिँ अब अन्त्य हुँदैछ। Thank you for watching my video. Keep watching my channel and let me grow so you can enjoy more videos in my channel. धन्यवाद, धन्यवाद। फेरि पनि।